नमस्कार सम्पूर्णमा, यहाँ उपस्थित हुनुभएको सम्पूर्ण सदस्यहरूमा हाम्रा यस जरोकिलो महाअभियान अन्तर्गत विशिष्टीकृत संस्थाहरू छन्, त्यस अन्तर्गत रहेर विभिन्न संस्थाहरूमा कार्यरत हुनुभएको सम्पूर्ण साथीहरू, मेरा दिदीबहिनीहरू, सम्पूर्ण सहृदयजनहरूमा मेरो तर्फबाट फेरि पनि हार्दिक नमन गर्न चाहन्छु। आज 8 मार्च अन्तरराष्ट्रिय नारी दिवसको रूपमा हामीले मनाउनुपर्छ भनेर यो हाम्रो जरोकिलो महाअभियानको, जरोकिलो महाप्रतिष्ठानको यो युगनिर्माण महिला समाजको हलमा हामी उपस्थित भएका छौँ। हामी आज शारीरिक रूपमा उपस्थित भएर जति छौँ, जति जम्मा भएका छौँ, सबैजनाले भव्य रूपमा मनाउँदैछौँ। त्यस कारणले आजको यस नारी दिवसलाई हामीले सफलताका साथ मनाउनुपर्छ भन्ने म प्रण गर्दछु। आज नारी दिवसको हामी सबैलाई शुभकामना पनि छ। हामी नारी जननी हुन्, नारी एउटा सरस्वतीको रूप हो, नारी एउटा लक्ष्मी हुन्, नारी परिआएमा दुष्टको संहार गर्ने दुर्गा र काली पनि हुन्। इतिहासमा नारीलाई दमन गरिएको थियो, दमन गर्ने प्रवृत्ति पनि थियो। त्यस्तो चालचलनहरू हामीले भोग्दै र देख्दै आएका थियौँ र त्यसलाई हामीले नकार्दै आएका पनि छौँ र भविष्यमा पनि नारीहरूलाई यस्ता अहित चिताउने हर प्रकारका क्रियाकलापहरूमाथि हामी तोडमोड पनि गर्दै आउनेछौँ। यसैले नारी दिवसले हामी महिलाको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक उपलब्धिहरूलाई मनाउँदै र महिलाले दैनिक जीवनमा भोग्नुपर्ने समस्या र त्यसलाई समाधान तथा महिला सशक्तिकरणको भूमिकाको बारेमा हामीले उजागर गर्नुपर्दछ। त्यस्तै गरी यसले महिलालाई समानता र समता, नारीवाद, फेमिनिजम जस्ता शीर्षकहरूमाथि ध्यान आकर्षण गर्नुपर्छ भनेर हामीहरू सिकाउँछौँ। त्यस्तै गरेर यस्ता नारी दिवसहरूमा हामीहरूले जरोकिलो महाअभियानमा आबद्ध भएर सम्पूर्ण महिलाहरूलाई समाज कल्याणका कार्यहरूमा, सुशासन साथै राष्ट्र निर्माणका जस्ता कार्यहरूमा गौरवशाली व्यक्तित्व बनेर यसका उद्देश्यमा आबद्ध हुनु पर्ने भएको छ र यसमा हामीले उद्देश्यमा रहेर हामीले गरेका यस्ता महान कामहरूप्रति म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै इतिहासमा रच्दै आएका छौँ। जरोकिलो महाअभियानले समतामूलक भावना बोकी हिँडेको छ। यस युगनिर्माण महिला समाज यसको एउटा अभिन्न अङ्ग हो। साथै यस्तो किसिमको विशिष्टीकृत संस्था भएको हुँदा हामीलाई गौरवशाली महसुस भएको छ। अब हामीले बुझ्नुपर्ने कुरा यो छ कि जरोकिलो अभियानले हाम्रा कार्यक्षेत्रहरू धेरै चाहिँ छुट्याएको छ। जसमा हामीले यसमा धर्मको, संस्कृतिको क्षेत्रमा, सभ्यताको, संस्कारका क्षेत्रमा, शिक्षाको क्षेत्रमा, सिपमूलक क्षेत्रमा, अर्थतन्त्रको क्षेत्रमा र उद्यमशीलताको क्षेत्रमा, रोजगारीको क्षेत्रमा र राजनीतिक अर्थात् शासन, सुशासन, प्रशासन र व्यवस्थामा, दण्डनीतिको क्षेत्रमा हामीले कार्य गर्नुपर्छ। हामी युग निर्माणका महिला समाजका सदस्यहरूको कार्यक्षेत्र, स्थल र पेसा फरक फरक छ। तापनि हामीले आफ्नो क्षेत्रमा सक्दो प्रगति गरेर जरोकिलो महाअभियानमा रहेर समाजमा ल्याउन खोजेको परिवर्तनमा आफ्नो आफ्नो भूमिका कसरी निर्वाह गर्न सकिन्छ भनेर बुझेर त्यही अनुसार काम गर्नु पर्दछ भन्ने मलाई लागेको छ। युगनिर्माण महिला समाजले महिलाको के कस्ता क्रियाकलाप गर्न सक्छ भनेर विचार गर्नुपर्दछ। हामी महिलाहरू सुसक्षम छौँ र यत्रो ठुलो लक्ष्य बोकेर हिँडेका छौँ। तपाईँहरू निश्चिन्त हुनुहोस्। महिलाको सुरक्षा, महिला विरुद्ध हुने अपराध, सामाजिक कुप्रथा, सुरक्षित मातृत्व देशभरि सुनिश्चित गर्ने, महिलालाई रोजगारी, समता, सुरक्षा प्रदान गर्ने, यी सबै थरीथरीका हाम्रा अपेक्षा जुन छन् सबै सरकारसँग हाम्रो सरकार बनेपछि हाम्रो नेपाल संसारकै महिलाहरूका लागि सुरक्षित राष्ट्र बन्नेछ भन्ने हामी काम गरेर देखाउने अठोट लियौँ। आज अन्तरराष्ट्रिय नारी दिवस, आज अन्तरराष्ट्रिय महिला दिवस, 111औँ अन्तरराष्ट्रिय महिला दिवस हो। त्यसैले अन्तरराष्ट्रिय साहसी महिलालाई अवार्ड पनि पाएको दिन पनि हो। IWOC award Nepali मुस्कान खातुनले गरेकी पाएकी छन्। एसिड आक्रमणमा परेकी मुस्कानले एसिड प्रहार गर्नेलाई कडाभन्दा कडा व्यवस्था हुनुपर्छ भन्ने अभियान चलाउँदै आएकी छन्। सरकारले त्यस अनुरूप कानुन परिवर्तन गरेको पनि छ। धन्यवाद। यहाँबाट म बिदा हुन चाहन्छु।